राशिको लागि। अगाडि बढौँ तुला राशितर्फ। पेसागत जीवनमा विभिन्न समस्याहरू देखा पर्न जानेछन्। मेहनतको कदर हुने छैन, मेहनत खेर जानेछ। यस्तो अवस्थाले मनमा निराशा उत्पन्न गराउनेछ। धन सम्पत्ति तथा वित्तीय विषयमा कटुता बढ्न पुग्नेछ। परिवारका सदस्यहरूबीच यस विषयमा तिक्तता उत्पन्न हुनेछ। श्रम क्षेत्रमा संलग्नहरूको हकमा समय औसत रहनेछ। शेयर क्षेत्र पनि औसत नै रहनेछ भनेर भनियो तुला राशिको लागि। अब अगाडि बढौँ वृश्चिक राशितर्फ। नकारात्मक विचारले सताउनेछ। अन्यलता बढ्न जाँदा दुविधात्मक व्यक्तित्व देखा पर्नेछ। पेसागत जीवन तथा व्यापार व्यवसायमा समस्या आउने भएकाले निकै सतर्क रहनुपर्ने देखिन्छ। दोषारोपण खेप्नु पर्नेछ। दैनिक ज्याला समस्या प्राप्त नहुने चुनौती हुन जानेछ। शेयर क्षेत्रमा जोखिमपूर्ण अवस्था बढिरहेको देखिन्छ भनेर भनियो वृश्चिक राशिको लागि। अब अगाडि बढौँ धनु राशितर्फ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। भाग्यको साथ रहने भएकाले उन्नति र प्रगति हुन पुग्नेछ। भौतिक सम्पत्तिका विषयमा देखा परेका विवाद मुद्दा मामिला सुल्झनेतर्फ अघि बढ्नेछ। विदेश सेटलमेन्टमा भने समस्या देखिन पुग्नेछ भने शेयर क्षेत्र अनुकूल रहनेछ भनेर भनियो धनु राशिको लागि। अगाडि बढौँ मकर राशितर्फ। व्यक्तित्वमा खिन्नता आउने भए तापनि रिस नियन्त्रण गर्न नसक्ने अत्याधिक रुखो व्यक्तित्व बन्ने खतरा रहेकोले विचार पुर्याउनुहोला। सेवा क्षेत्रमा संलग्नहरूलाई फाइदा पुग्नेछ। विज्ञान, सूचना प्रविधि तथा सर्जिकल क्षेत्रमा संलग्न व्यक्तिहरूलाई लाभ प्राप्त हुनेछ। शेयर बजारमा धेरै जोखिमपूर्ण भन्दा सामान्य संलग्नता नै ठिक हुने देखिन्छ भनेर भनियो मकर राशिको लागि। आज अलिकति घुमाउरो पाराले भनिरहेको छ। कुरो कतिको बुझ्नुभयो भन्ने कुरो पछि विचार गर्दै गरौँला। अगाडि बढौँ कुम्भ राशितर्फ। व्यापार व्यवसायमा सफलता प्राप्त हुनेछ। सेवा क्षेत्रमा रहनेहरूले पनि पेसागत जीवनमा मान सम्मान तथा पदोन्नतिको वातावरण बन्नेछ। नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ। न्याय प्रशासन तथा ठेकापट्टामा सक्रियहरूको हकमा शुभ समय रहेको छ भने शेयर कारोबार सकारात्मक देखिन्छ भनेर भनियो कुम्भ राशिहरूको लागि। अन्तिममा अगाडि बढौँ मीन राशितर्फ। धन सम्पत्तिको सही सदुपयोग हुनेछ, जसले पारिवारिक जीवनमा खुसीको वातावरण आउनेछ। साझेदारीमा गरिएका कार्यहरूमा समस्या देखा पर्नेछन्। शेयर कारोबारमा अत्याधिक उत्साह देखा पर्नेछ, तर धेरै महत्वाकांक्षी सहित भन्दा विचार गरेर मात्र शेयर कारोबारमा जानुपर्ने समय रहेको छ भनेर भनियो। तपाईँको मीन राशिमा मेरो राशिफल यहीँ समाप्त भएको छ। अब समाचारहरू विस्तृत रूपमा अगाडि बढाउनुहुनेछ भन्ने आशाका साथ म यहीँ पूर्णविराम गर्न चाहन्छु। हस्त, धन्यवाद।
बिहान 7 बजेदेखि 8 बजेसम्म दरबार अन्तर्गत आउँछ भने यहाँहरूले आफ्नो समयमा सुन्न चाहनुहुन्छ भने माथि स्पिकर प्यानलमा बस्ने साथी र आशीर्वाद व्यक्त गर्न सक्नुहुन्छ। अब लागौँ हाम्रा नियमित प्रस्तुतिहरू शेयर अर्थ राजनीतिक समाचारहरूतर्फ। सुरुमा अनलाइन खबर सधैँ जस्तै लिन्छु। नागरिकको असन्तोष छेक्न निषेधको डोरी भन्ने शीर्षकमा फोटोसहितको खबर छ। लघुवित्तका ऋणीहरू सोमबार नयाँ बानेश्वर स्थित संसद भवनभित्रै प्रवेश गरेर नाराबाजी गरेपछि स्थानीय प्रशासनले निषेधित क्षेत्रलाई थप कडाई गरेको छ। 3 महिनादेखि निषेधित क्षेत्र रहेको सिंहदरबार, संघीय संसद भवन, बालुवाटार लगायतका परिसरहरूमा मंगलबार डोरी टाँगेर फुटपाथमा नागरिकलाई हिँड्न दिइएन। प्रशासनले गरेको यो तहको कडाइमा पूर्व सभामुख दमननाथ ढुङ्गाना समेत परे। त्यहाँ संसद भवनमा 2 नम्बर गेटमा जा भन्छ, तर 3 नम्बर गेटमा जा भन्छ। प्रहरीले घेरेको घेरै छन्। उनले भने यसपालि त पक्राउ नै परे जस्तो भयो मलाई। यसरी सङ्कटकालको झल्को दिने गरी नागरिकमाथि निशाना लगाउने निर्णयमा प्रशासन पुग्नुमा भने सोमबार लघुवित्तका ऋणीहरूले गरेको विद्रोह र गृहमन्त्री नारायण काजी श्रेष्ठको आक्रोशको थप कारण हो। लघुवित्तका ऋणीहरूले संसद भवनभित्रै नाराबाजी गरे लगत्तै सोमबार अपराह्न गृहमन्त्री श्रेष्ठले सुरक्षा प्रमुखहरूको आकस्मिक बैठक बोलाएका थिए। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई बोलाएर भएको बैठकमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत, गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख सहसचिव नारायण प्रसाद भट्टराई, उपत्यका प्रहरी प्रमुख एआईजी दीपक थापा लगायतका सहभागी थिए। स्रोतका अनुसार बैठकमा गृहमन्त्री श्रेष्ठले संसद भवनमा गम्भीर सुरक्षा चुक भएको भन्दै आक्रोश पोखेका थिए। त्यो बैठकपछि बाट फर्किएपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी बस्नेत नेतृत्वको सुरक्षा समितिले संसद भवन, सिंहदरबार, बालुवाटार, राष्ट्रपति कार्यालय लगायतको क्षेत्रको फुटपाथमा डोरी टाङ्ने निर्णय गरेको थियो। सुरक्षा व्यवस्थापनका लागि तत्काललाई महत्त्वपूर्ण सरकारी संरचना आसपास आउन नदिने गरी सुरक्षा समितिले निर्णय गरेको हो। उपत्यका प्रहरी प्रमुख एआईजी दीपक थापाले अनलाइन खबरसँग भन्नुभयो, यही अनुसार डोरी टाँगिएको हो। जबकि लघुवित्तका ऋणीहरू सुरक्षा चुनौती दिँदै संसद भवनमा प्रवेश गरेका थिएनन्। उनीहरू न्याय माग्न पुगेका थिए। लघुवित्तका कारण घरमा बस्न नसक्ने अवस्था आएको महिनौ भइसक्दा पनि समस्या सम्बोधन नभएपछि उनीहरू सरकारलाई आफ्नो पीडा सुनाउन मुगलिनबाट 7 दिन हिँडेर काठमाडौँ आएका थिए। तर उनीहरूले सिंहदरबारलाई आफ्नो पीडा सुनाउन पाएनन्। 11 फागुनमा भृकुटी मण्डपबाट जुलुससहित सिंहदरबारतर्फ अगाडि बढ्न खोज्दा प्रहरीले छेक्यो। त्यही नाराबाजी गरेपछि अन्तिममा भद्रकालीसम्म मात्र जान दियो। त्यही आक्रोशले एउटा समूह सोमबार संसद भवन परिसरमा प्रवेश गरेका थिए। यसरी सुरक्षा अधिकारीहरूको दावी अनुसार सुरुमा एक दुईजना माननीयले बोलाएको भन्दै पश्चिमतर्फ रहेको गेटबाट भित्र प्रवेश गरेका थिए। केही महिला प्रवेश गर्ने बित्तिकै बाँकी हुल पनि एकैपटक छिर्दा प्रहरीले रोक्न नसकेको अधिकारीहरू बताउँछ। त्यसको भोलिपल्ट स्थानीय प्रशासनले महत्त्वपूर्ण सरकारी संरचना आसपास हिन्डुलमा निषेध गर्ने बाटो रोजेको हो भनेर यो खबर अनलाइन खबरमा रहेको छ भन्ने जानकारीसँगै अब हिजोको एकदमै चर्चित खबरतिर लागौँ। सिआई सहकारी ठगीको लहरो, ब्याङ्कमा पहरो भन्ने शीर्षकमा अनलाइन खबरले लेख्छ। तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कले रविन्द्र चौलागाईलाई 1 अर्ब 14 करोड मूल्यको धितोमा 2 अर्ब 10 करोड कर्जा प्रवाह गरेको देखिएको छ। जबकि राष्ट्र ब्याङ्कको नियमअनुसार कर्जा प्रवाह गरेको भए करिब 45 करोड ऋण दिन मिल्थ्यो। ब्याङ्कले मिल्ने भन्दा 5 गुणा बढी ऋण दिएको देखिन्छ भनेर हेडलाइन भनिएको छ। दुईजना, एकजना कपाल भएका, एकजना कपाल नभएका, दुईजना मुसुक्क हाँसेको फोटो छ। हेर्दाखेरि अनुहार हेर्दा चोर चोर जस्तो देखिन्छ कि हेर्ने। 20,000 बचतकर्ताको 3 अर्ब रुपियाँभन्दा बढी रकम आफ्नो व्यक्तिगत सम्पत्तिमा परिणत गरी ठग उद्देश्य सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलागाईलाई गत 18 असोजमै पक्राउ गरेका थिए। उनीले बचतकर्ताको रकमबाट आफू र आफ्ना कम्पनीको नाममा जग्गा किन्ने तथा त्यो जग्गा धितो राखी यथार्थ मूल्यको तुलनामा दोब्बरभन्दा बढी ऋण लिई ब्याङ्कलाई पनि जोखिममा धकेलेका थिए। विगत वर्षहरूमा जग्गाको धितो मूल्याङ्कनको 40% मात्र ऋण लिन पाइने व्यवस्था थियो। त्यो हुँदा धितो मूल्याङ्कनको दोब्बरसम्म कर्जा प्रवाह गर्ने गैरकानुनी काम गर्न ऋण दिने ब्याङ्करहरूसँगको मिलेमतो बिना सम्भव थिएन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार देउराली सहकारीका अध्यक्ष चौलागाईलाई धितो मूल्याङ्कन बराबरको दोब्बर रकम कर्जा प्रवाह गरेको आरोपमा प्रभु ब्याङ्कका सिनियर डेपुटी सीईओ तथा तत्कालीन सेन्चुरी ब्याङ्कका सीईओ मनोज नेउपाने, सेन्चुरीकै पूर्व सीईओ तुलसीराम गौतम सहित 10 जनालाई पक्राउ गरेको छ। सो घटनापछि भने सहकारी घोटालामा ब्याङ्करहरूको समेत संलग्नता भएको स्पष्ट आधार दिएको छ। सहकारी घोटाला छानबिन गर्दै जाँदा वाणिज्य ब्याङ्कका सीईओहरू नै पक्राउ परेको घटना नेपालको पहिलो हो। अहिले सयौं सहकारी संस्थाहरूले बचतकर्ताको निक्षेप दुरुपयोग गरेका नेपाल प्रहरी तथा सङ्घ, प्रदेश तथा स्थानीय सरकारहरूले अनुसन्धान गरिरहेका छन्। सीआईबीको पछिल्लो पक्राउको घटनापछि सहकारी घोटालामा थप ब्याङ्करहरू समेत तानिन सक्ने सङ्केत गरेको उच्च प्रहरी अधिकृत बताउँछन्। हाल प्रभु ब्याङ्कमा गाभिएको तत्कालीन सेन्चुरी ब्याङ्कले रविन्द्र चौलागाई, उनका आफन्त र कम्पनीलाई 1 अर्ब 14 करोड मूल्यको धितोमा 2 अर्ब 11 करोड रुपियाँ कर्जा प्रवाह गरेको थियो। यो कुरा सीआईबीले जनाएको छ।
यो धितो मूल्याङ्कन भन्दा 97 करोड बढी हो, जबकि राष्ट्र ब्याङ्कको नियमअनुसार कर्जा प्रवाह गरेको भए करिब 45 करोड मात्रै कर्जा प्रवाह हुन सक्ने अवस्था देखिन्छ। यसरी सेन्चुरी ब्याङ्कले धितो अनुसार कर्जा दिन सक्ने सीमाभन्दा करिब 5 गुणा बढी ऋण दिएको देखिन्छ। यसरी अनियमित रूपमा कमसल धितोमा कर्जा प्रवाह ब्याङ्कका सीईओ तथा कर्मचारीको मिलोमतो स्पष्ट रूपमा देखिएकोले उनीहरूलाई पक्राउ गरेको सीआईबीले जनाएको छ। तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कबाट कर्जा लिने रविन्द्र चौलागाई र निज समेत आबद्ध कम्पनीहरूलाई कर्जा प्रवाह गर्दा धितोको मूल्याङ्कन भन्दा कर्जा बढी प्रवाह भएको बुझिएको छ। Puja trading and marketing company प्राली, three brothers marketing प्राली, पूजा मार्केटिङ प्राली र अन्नपूर्ण डिस्टिलरी प्राली समेतलाई कर्जा प्रवाह गर्दा धितोको स्वरूप ब्याङ्कमा कर्जा सुरक्षण बापत राखिने धितोको मूल्याङ्कन भन्दा बढी कर्जा प्रवाह भएको पाइएको छ। सीआईबीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। 1,14,23,84,258 रुपियाँ धितो मूल्याङ्कनमा 2,11,65,55,731 रुपियाँ कर्जा प्रवाह भएको सीआईबीले जनाएको छ। यसरी धितो मूल्याङ्कन भन्दा 97,41,70,773 रुपियाँले अधिक कर्जा प्रवाह भएको सीआईबीको भनाइ छ। यो त थियो घटना। के हो सहकारी र ब्याङ्क ठगीको घटना भनेर योसँग म विशेष गरी आफू पनि पीडित भएको भएर यो विषयमा केही थाहा छ। ललितपुरको सातो बाटोमा केन्द्रीय कार्यालय रहेको देउराली बहुद्देश्य सहकारी संस्थामा 20,000 भन्दा बढी बचतकर्ताको 3 अर्बभन्दा बढी निक्षेप थियो। तर 2075 सालदेखि नै साधारण सभा तथा नवीकरण नगरेको संस्थाले पछिल्लो 2 वर्ष यता बचतकर्ताको निक्षेप रकम समेत फिर्ता गरेको थिएन। ललितपुरको लामाटार र चितवनमा आफ्नो ठुलो जग्गा रहेको त्यो बेचेर निक्षेपकर्ताको बचत फिर्ता गर्ने झुटो दाबी गर्ने चौलागाईले ती जग्गाको मोलभन्दा दोब्बर ऋण तिनकै धितोमा निकालेको सीआईबीको अनुसन्धानले समेत देखाएको छ। सातो बाटोमा होलसेल व्यापार समेत गर्दै आएका चौलागाई उक्त क्षेत्रमा साना खुद्रा व्यापार गर्नेलाई सामान आपूर्ति समेत गर्थे। व्यापार गर्नेहरूले राति पसल बन्द गरेपछि पनि देउरालीले बचत सङ्कलन गर्ने भएकोले स्थानीय व्यापारीहरूले त्यही सहकारीमा रकम राख्ने गरेका थिए। सहकारी संस्थामा उनले श्रीमती सहित आफन्तलाई नै सञ्चालक बनाएर कारोबार गरेका थिएनन्। सर्वसाधारणलाई झुक्क्यानमा पारी सङ्कलन गरेको रकम उनीहरूको खातामा होइन, आफ्नो निजी कम्पनी र घर जग्गामा लगानी गर्न तथा विलासी गाडी प्रयोग गर्दै आएका थिए। त्यही सम्पत्तिलाई नाममात्रकै धितो राखेर उनले अर्बौं रुपियाँ ब्याङ्कबाट समेत निकाल्न सफल भएका थिए। रविन्द्रले RR group of company, Puja poultry farm प्राली, देउराली प्रपर्टी प्राली, मुन भेन्चर इन्भेस्टमेन्ट प्राली, आरआर रिसर्च एन्ड डेभलपमेन्ट प्राली, पूजा मार्केटिङ प्राली, Puja trading and marketing company प्राली, three brothers Chorakhanti, Annapurna distillery नामका कम्पनी खोलेका थिए। तीमध्ये कतिपय सञ्चालनमा थिए भने कतिपयले चाहिँ ऋण लिने प्रयोजनका लागि कागज मात्रै खोलिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। उनलाई पक्राउ गरेर सहकारी ठगीको अनुसन्धानका क्रममा धितो मूल्याङ्कनभन्दा बढी अस्वाभाविक रूपमा बढी कर्जा प्रवाह गर्दा ब्याङ्कहरूको समेत संलग्नता किटान गरेको छ। सीआईबी मात्रै होइन, नेपाल राष्ट्र ब्याङ्कको अध्ययनमा पनि सेन्चुरी ब्याङ्कबाट प्रवाह भएको कर्जामा कैफियत नै कैफियत देखिएको उच्च अधिकारीहरू बताउँछन्। सेन्चुरी ब्याङ्कले रविन्द्र चौलागाईका कम्पनीकालाई मात्रै होइन, अन्यलाई दिएको कर्जामा पनि ठूलो मात्रामा कैफियत भएको हाम्रो अनुसन्धानबाट समेत देखाएको छ। त्यसो हुँदा सीआईबीले सहकारीको अनुसन्धानका क्रममा ब्याङ्करमाथि नै अनुसन्धान गरी उनीहरूलाई पक्राउ गरेको विषय हामीलाई अस्वाभाविक लागेको छैन। राष्ट्र ब्याङ्कले सबै ब्याङ्कका सबै फाइल हेर्न सम्भव नहुने हुँदा अनियमितता भएको विषयमा सीआईबीले गरेको अनुसन्धानलाई सकारात्मक रूपमा लिएको ती राष्ट्र ब्याङ्कका अधिकारीले बताएका छन्। कानुन त अनुसन्धान गर्ने निकायले नै अनुसन्धान सुरु गरेको विषयमा राष्ट्र ब्याङ्कले चासो दिनुपर्ने कारण छैन। राष्ट्र ब्याङ्क स्रोतले भन्छ, यस्ता अनुसन्धानले ब्याङ्कहरूको संस्थागत सुशासन बढाउन मद्दत नै गर्छ भन्ने हामीलाई लाग्छ। नेपाल राष्ट्र ब्याङ्कले आधिकारिक रूपमा यस विषयमा कुनै धारणा व्यक्त गरेको छैन, तर ब्याङ्किङ सुपरिवेक्षण विभागका एक अधिकारीका अनुसार सीआईबीले देउराली सहकारीका अध्यक्ष चौलागाईको अनुसन्धानका क्रममा सीआईबीले पत्र मार्फत राष्ट्र ब्याङ्कसँग पनि जानकारी मागेको जानकारी दिएका छन्। आवश्यक कागजात सहितको विवरण सीआईबीलाई हामीले पठाएका थियौँ, उनले भनेका छन्। तर राष्ट्र ब्याङ्कले सीआईबीलाई यसको अनुसन्धान गर्न भने अनुरोध नपठाएको उनले बताएका छन्। अब प्रभु ब्याङ्कको धारणा आएको छैन भन्ने कुरा छ। यो पनि पढ्नुहोस्। रविन्द्र देउराली सहकारीमा 7 अर्ब सञ्चालक चौलागाईले बचतकर्तालाई सँगै ब्याङ्कलाई पनि डुबाए। ल अब यो शीर्षक सुन्दा नि चिरिप्प हुन्छ। विगत 2 वर्ष 3 वर्षदेखि हामी लगातार आन्दोलनमै छौँ यो देउराली सहकारीको विषयमा। कहिले माइतीघर मण्डलामा धरना, कहिले त्यो तर शान्ति बाटिकामा धरना, कहिले मार्च पास, कहिले त्यो बाजा बजाएर हिँड्ने, कहिले के गर्ने गरेर गर्दै थियौँ। बल्ल बल्ल सिआइबीलाई यो केस हेर्न धेरै जोडबल गरिसकेपछि नेताको पावर लाएर छुट्दै आएका रविन्द्र चौलागाई अब भने झिरमा उनिन्छन् यिनलाई। यी पैसा नउठे पनि झिरमा उनीहरूको हेर्न पायो भने बडो आनन्द आउँछ भन्ने कुरोसँगै मैले अनलाइन खबरको काम सकेँ। सिआइबीले बडो राम्रो काम गर्यो, खुसी लाग्यो। डन्टडे।
Audio Jungle. Audio Jungle.
ल अब देउराली र सेन्चुरी कमर्सियल ब्याङ्क तत्कालीनको कुरो सकेपछि लागौँ विशालातर्फ। आज दुईटा मात्रै समाचार थिए अनलाइन खबरका। विशालामा लागौँ। सर्वोत्तम सिमेन्टको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेछ। अब यो जानकारी गराएँ। अब 10 चान्चुन गुना परिसकेको छ, भर्न बाँकी छ भने भर्नुहोला भन्ने जानकारीसँगै अर्को समाचारतिर लाग्छु। हठात धरपकडले ब्याङ्कर आतङ्की दुर्गा प्रसाईलाई उन्मुक्ति, ब्याङ्किङ जोगाउनेलाई हत्कडी। हेर यो लेखेको पैसा खाएर लेखेको लेख्छ, चोरा खन्ती कहाँ कहाँ गएर के के गरिछन् सबै थाहा छ यी दुईटा सिओ र डिसिओले, भन्न पो मिल्दैन त। देउराली सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा नेपाल प्रहरीको विशेष अनुसन्धान ब्युरो सिआइबीले केही ब्याङ्करलाई पक्राउ गरेपछि देशभरका ब्याङ्कर आतङ्कित भएका छन्। सहकारी मार्फत कमसल धितो राखेर बढी कर्जा प्रवाह भएको आरोपमा हाल प्रभु ब्याङ्कमा विलय भएको सेन्चुरी कमर्सियल ब्याङ्कका तत्कालीन प्रमुख कार्यकारी अधिकृत सिइओ तुलसी गौतम र मनोज नेउपाने लगायतका 10 ब्याङ्करलाई सिआइबीले मंगलबार राजधानीका विभिन्न क्षेत्रबाट पक्राउ गरेको छ। पक्राउ परेका सबै ब्याङ्करलाई मंगलबार 7 दिन थप थुनामा राखी अनुसन्धान अगाडि बढाउन प्रहरीले अदालतबाट अनुमति पाएको छ। निष्कर्षमा नै नपुगेको अनुसन्धानको नाममा सिआइबीले पक्राउ गरेर ब्याङ्किङ क्षेत्रलाई नै त्रसित बनाएको ब्याङ्करहरूले आरोप लगाएका छन्। कुन रहेछ यो आरोप लगाउने, यसलाई नै लडाल्नुपर्छ। कोही कसैको कुनै कर्जा प्रवाह गर्दा कुनै कैफियत देखिए पनि बाहिरै बसेर अनुसन्धानमा सहयोग दिने र लिने व्यवस्था हुँदाहुँदै मनोबल त्यसै पनि कमजोर बनेका बेला थप आतङ्क सिर्जना गर्ने गरी सिआइबीले काम गरेको ब्याङ्करहरूको टिप्पणी छ। ब्याङ्करहरूले सिआइबीले जुन आरोपमा गौतम र नेउपाने सहित ब्याङ्करलाई पक्राउ गरेको छ त्यस्तै आरोप तयार गर्ने हो भने नेपालका कुनै पनि ब्याङ्कर बाँकी नरहने अवस्था आउने दावी गरेका छन्। प्रवाह भएको लोनभन्दा कम धितो रहेको जुन आरोपमा ब्याङ्करलाई पक्राउ गरिएको छ यो हास्यास्पद छ। वाणिज्य ब्याङ्कका एक प्रमुख कार्यकारी अधिकृतले विशालसँग भने यस्तै हो भने प्रोजेक्टका आधारमा लोन दिने सबै ब्याङ्करलाई हतकडी लगाएर खोरमा झाँकिदिए हुन्छ। अझ हाइड्रोमा ठुल्ठुला लोन प्रवाह गर्नेहरूलाई पनि धितो नरहेको वा अत्यन्त सस्तो डाँडाकाँडामा लगानी गरेको भनेर जेल हाले हुन्छ। नेपालमा पछिल्लो समय धितोमा आधारित भन्दा प्रोजेक्टमा आधारित लोन प्रवाहको विषय उठ्ने गरेको तर अनुसन्धानको नाममा धितो कम भएको भन्दै समग्र ब्याङ्किङ क्षेत्र नै आकर्षित हुने गरी धरपकड गर्नु गलत रहेको ब्याङ्करहरूको दावी छ। सिआइबीको कदमले हाम्रो क्षेत्रमा डरलाग्दो र त्रासदीपूर्ण अवस्था पैदा भएको छ। ती सिइओले भनेका छन् यस्तै हो भने ब्याङ्किङ नै गर्न सकिन्न, थप लोन प्रवाह हुने त सम्भावना नै भएन, लोन नै प्रवाह रोकियो भने अर्थतन्त्र कसरी गतिशील हुन्छ। एकातिर दुर्गा प्रसाई र उनका नेतृत्वको अराजक समूहले ब्याङ्क विरुद्ध अनर्गल प्रचार गरी मनोबल गिराउने काम गरिरहेको, तर अर्कोतर्फ प्रसाईलाई पक्राउ गर्न नचाहेको सरकारकै निर्देशनमा ब्याङ्करहरूमाथि धरपकड हुनेले मुलुकमा जङ्गली राजको आभास भएको ती ब्याङ्करको दावी छ। हो, यी पनि जान्छन्, उनले दिएका उनी अन्तर्वार्ता, यिनको नाम चाहिँ उल्लेख गरेर रहेनछ। यी पनि जान्छन् है, यी पनि जान्छन्। यिनको कुरो कम गरेर चाहिँ यो देउरालीले पैसा खुवाएर दुनियाँ काम गरेर चोरा खन्तीहरूलाई अनि त्यसै साइन गर्छन्। त्यो 1 करोडको धितोमा, 1 अर्बको धितोमा 2.5 2.25 अर्ब पैसा ढाके ढाकाहरू छन्, के गर्नु। ल अब कति गाली गर्नु होइन, बिहान बिहान लागौँ अर्को समाचारतर्फ। बिओ टु बिओमा ब्रोकरहरू पनि सहमत, अक्सनलाई पनि अनलाइन बनाउने विषयमा छलफल सुरु भनेर अर्को खबर पनि विशालामा छ। सिडिएससीका प्रवक्ता भन्छन् अब सेयर हस्तान्तरण मोबाइल ब्याङ्किङबाट पैसा पठाए जस्तै सहज भनेर पनि भनिएको छ। अर्जुनजीले लेख्नुभएको छ यो खबर। अन्ततः बिओ टु बिओ अनलाइन बनाउने विषयहरूमा ब्रोकरहरू पनि सकारात्मक देखिएका छन्। सिडिएससीले लगानीकर्ताको सहजताका लागि भनेर बिओ टु बिओ एक डिपीबाट अर्को डिपीमा अनलाइनबाटै सेयर हस्तान्तरण विधि ल्याउन लागेको छ। यसै विषयलाई लिएर सिडिएससी अन्य डिपी र ब्रोकरहरू बीच हालै छलफल भएको सिडिएससीका प्रमुख कार्यकारी अधिकृत पूर्णप्रसाद आचार्यले जानकारी दिएका छन्। अब उहाँहरू सहमत हुनुहुन्छ, यो सँगै हामीले यसलाई अगाडि बढाउने तयारी थालेका छौँ। त्यो बाहेक मृत्यु दर्ता नामसारी, एकाघर परिवारको नामसारी पनि कसरी अनलाइन बनाउन सकिन्छ भनेर छलफल गरिएको छ, आचार्यले भनेका छन्। अक्सन मार्केटलाई पनि कसरी अनलाइन बनाउन सकिन्छ भनेर हामीले छलफल सुरु गरेका छौँ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष भरत राणाभाटले पनि बिओ टु बिओ सम्बन्धी व्यवस्थाले सेयर कारोबारलाई कुनै प्रभाव नपार्ने भएकोले यसलाई कार्यान्वयन गर्ने विषयमा कुनै पनि विमति नरहेको बताएका छन्। यसले सेयर कारोबारलाई झनै सहज राम्रै हो। उनले विशालसँग भनेका छन्, हामीले नेपालको कारोबार अन्तर्राष्ट्रिय स्तरको बनाउने भन्ने, तर प्रविधि भित्राउन चाहिँ डराएर हुँदैन। उनले यो व्यवस्थाका कारण केही समयका लागि बजारलाई असर गर्न सक्ने आशंका पनि व्यक्त गरेका छन्, तर अब बजार आफ्नो क्षमता अनुसार चल्छ र चल्नुपर्छ। उनले थपेका छन्, यसले बजारमा दीर्घकालीन प्रभाव पार्दैन। ग्राहकले आफ्नो क्षमता अनुसारको सेयर कारोबार गर्नुपर्छ। यो त राम्रो पक्ष हो नि। कसैले सेयर नै साटफेर गरेर पनि कारोबार गर्न सक्छ, तर यसका लागि रियल टाइम कारोबार, आज खातामा आएको सेयर आजै बेच्न मिल्ने व्यवस्था पनि हुनुपर्ने उनको सुझाव छ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अर्का पूर्व अध्यक्ष सन्तोष मैनाली पनि सिडिएससीले कार्यान्वयनमा ल्याउन लागेको बिओ टु बिओ अनलाइन प्रविधि सकारात्मक नै रहेको जानकारी दिएका छन्। वित्तीय जोखिम नै हुने अवस्थामा सिडिएससीले DP DP was clause DP dash DP बीच क्लज राख्न सक्ने उनको सुझाव छ। सेयर हस्तान्तरण हुँदा पुरानो डिपीले ग्राहकबाट आएको अनुरोधलाई भेरिफाई गरेर मात्रै प्रक्रिया अगाडि बढ्ने व्यवस्था राखिनुपर्नेमा उनले जोड दिएका छन्। उनले भनेका छन्, डिपीमा हामीले एकजना कर्मचारी नै खटाएका हुन्छौँ। एकजना पूर्णकालीन कर्मचारी नै हुने भएकोले यसले कारोबारलाई नै प्रभाव पार्दैन, बरु बजार अझ सहज र व्यवस्थित बनाउँदै जान्छ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष धर्मराज सापकोटाले यस विषयमा सिडिएससीसँग छलफल भएको पुष्टि गरेका छन्। उनले भने, सिडिएससीसँग जोखिम व्यवस्थापन गरेर अगाडि बढ्ने विषयमा सल्लाह भएको छ। सकेसम्म कम जोखिम हुने गरी बिओ टु बिओलाई अगाडि बढाउनु पर्ने हामीले सुझाएका छौँ। सिडिएससीका प्रवक्ता सुरेश नेउपानेले बिओ टु बिओ ब्रोकर तथा सबै डिपीसँगको सरसल्लाह अनुसार नै कार्यान्वयनमा ल्याउन लागि दावी गरेका छन्। यो लगानीकर्ताहरूकै सहजताका लागि हो। लगानीकर्ताले सामान्य कामका लागि दौडधुप गर्नुपर्ने समस्या हट्छ। उनले भनेका छन्, अब सेयर पनि मोबाइल ब्याङ्किङमा पैसा पठाए जस्तै सहज हुने भयो। एकै व्यक्तिको सेयर एउटाबाट अर्को डिपीमा सहजै पठाउन सकिनेछ भनेर अर्जुनजीले लेखेको खबर मैले पढेर सकेँ। अब म्युजिक सुनौँ।
Audio Jungle.
NEPSE 2000 बिन्दुमाथि, यसकारण घट्यो कारोबार भनेर विशालले लेखेको छ। साताको तेस्रो कारोबारको दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य अङ्कको वृद्धि भएको छ। नेप्से परिसूचक 9.34 अङ्क अर्थात् 0.46 प्रतिशतले बढेर 2164 बिन्दुमा के हो बढेर 2001.64 बिन्दुमा, यो कस्तो लेखेको हजार विचार राखिदिएर 2001.64 बिन्दुमा पुगेको छ। यो दिन बलिया र राम्रो कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.31 प्रतिशतले बढेर 357.09 बिन्दुमा पुगेको हो भनेर भनियो। अब कारोबारबारे हामीले धेरै कुरा नभनौँ। धेरै कारोबार गर्ने कम्पनीहरू छन्। एक नम्बरमा सोनापुर मिनरल्स एन्ड आयलको कारोबार भयो, जसको 14 करोड 19 लाखभन्दा बढीको कारोबार भएको छ। सबैभन्दा धेरै कारोबार गर्नेमा दोस्रोमा शिवम सिमेन्ट परेको छ। यो कम्पनीको 8 करोड 29 लाखभन्दा बढी किताको कारोबार भएको छ भने हिमालयन इन्सुरेन्सको आज 6 करोड 40 लाख, गोराई सिमेन्टको 5 करोड 4 लाख र हिमालयन डिस्टिलरीको 3 करोड 48 लाखभन्दा बढीको सेयर कारोबार भएको छ भनेर धेरै कारोबार गर्ने कम्पनीहरू छन् भने धेरै कमाउने र गुमाउने कम्पनीहरूमा बोटस नेपाल बालाजु बिपिडब्लु लघुवित्तको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यी दुवै कम्पनीको सेयर मूल्य 10% बढेको छ भने आज सामलिङ पावरको सेयर मूल्य 9.2 छ, बोटस नेपाल तराईको 8.72 र गुनास लघुवित्तको सेयर मूल्य 8%ले बढेको छ। त्यस्तै चिरखा हाइड्रो पावरको सेयर मूल्यमा सर्वाधिक अर्थात् 5.06 प्रतिशतले गिरावट आएको छ। यस्तै कालिन्चोक दर्शनको सेयर मूल्य 4.30% र मोलुङ हाइड्रोको सेयर मूल्य 3.53 प्रतिशतले घटेको छ भनेर हिजोको कारोबार लिएर यो विशालको खबर थियो। सेन्चुरी ब्याङ्कका दुई पूर्व सिइओ सहित ब्याङ्करलाई पक्राउ गर्दा सिआइबीले राष्ट्र ब्याङ्कसँग समन्वय गरेन भनेर यो विशालले लेखेको छ। तर त्यहाँ राष्ट्र ब्याङ्कसँग कुरा भएको भनेर अघि अनलाइनको कुरा हामीले पढेर भ्यायौँ। कोही पत्रकार पनि कता कता सोध्छन्, आफ्नो मन लाग्दै लेख्छन् कि के हो बुझ्न सकिएन। लागौँ अर्को खबरतर्फ। नेप्सेमा लगातार 2 दिनसम्म भोल्युम ड्राई अप, प्राविधिक रूपमा कसरी बुझ्ने भनेर विशाल प्राविधिकले लेख्नु भएको छ। साताको तेस्रो कारोबारको दिन आज बजार 9.34 अङ्कले बढेर बन्द भएको छ। कारोबार पनि लगातार 2 दिनसम्म 2 अर्ब नजिक भएको छ। आजको 4 घण्टाको कारोबारमा अन्तिम प्रहरमा भोल्युमसहित कारोबार बढेको छ। प्राविधिक रूपमा आजको बजारलाई आवरली बेसमा बलिङ्गर ब्यान्ड मार्फत निहाल्दा मध्य ब्यान्डमा प्रतिरोध सामना गरेको छ। ब्याग्दी मार्फत निहाल्दा आज बुलिस क्रसओभर बनेको छ। हिस्टोग्रामहरू सकारात्मक र लामा लामा हुँदै गएका छन्। आरएसआई ओभरसोल्ड 15बाट फर्केर 43को तहमा पुगेको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट हेर्दा बजारमा बिस्तारै सम्हालिँदै गरेको मान्न सकिन्छ। नेप्सेमा लगातार 2 दिन भोल्युम 2 अर्ब नजिक अर्थात् ड्राई अप हुँदै गरेको देखिन्छ। यसले बजारमा लगानी बिक्रीकर्ता यसले बजारमा बिक्रीकर्ता हराउँदै गरेको मान्न सकिन्छ। विगतमा पनि यसरी नै भोल्युम ड्राई अप भएपछि बजारले पुनः माथि यात्रा तय गरेको थियो। आज नेप्सेको न्यून बिन्दुमा स्पिनिङ टप प्रकृतिको क्यान्डल बनेको छ, जसले सम्भावित बुल बजारको संकेत गर्दछ, जसलाई बजारमा बुलिस स्पिनिङ टप क्यान्डल पनि भन्न सकिन्छ भनेर भनियो। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर भन्नुभएको छ। बुलिस स्पिनिङ टप भने के हो? यसो नयाँ कुरा सुने है। बढ्या बजारमा त भन्थ्यो, घट्या बजारमा पनि बुलिस स्पिनिङ टप बनेछ, टप बने त टुप्पो हो कि भन्ने नबुझेको कुरो। अब फेरि अर्कै खबरतिर लागौँ। त्यही प्रभु ब्याङ्कका बहालवाला डेपुटी सिओ सहित ब्याङ्कर किन पक्राउ परे, को को पक्राउ परे भनेर यो भनिएको छ। किन भन्दा नि को को हेर्न खोजेको थिएँ मैले। पक्राउमा दिलीप बराल, दिपेश प्रधान, रमन श्रेष्ठ, राजेश भण्डारी, सबिन श्रेष्ठ, सुनिल बस्नेत, सन्ध्या श्रेष्ठ, सुभाष श्रेष्ठ, अनुपमा श्रेष्ठ रहेका छन्। है, जम्मै श्रेष्ठ श्रेष्ठ छन् त के हो, सर्वश्रेष्ठ छन्। पक्राउ पर्ने मध्ये मनोज, दिलीप, दिपेश, राजेश र रमन बाहेक अन्य सबैले अवकाश लिइसकेका छन्। ए लुजा, अवकाश लिइसकेका छन् चिरिप्प। यो घटनाले ब्याङ्किङ क्षेत्रको व्यथिति उदाङ्गिएको छ। यसले ब्याङ्कका प्रभावशाली पदमा रहेका व्यक्तिले कसरी नाजायज फाइदा उठाएर कर्जा प्रवाह गर्छन् भन्ने छतासुल्ल भएको छ। ब्याङ्क तथा वित्तीय क्षेत्र खराब कर्जासँग जुधिरहेका बेला यस्ता घटना सार्वजनिक हुनुले थप आशंका उब्जाएको छ भनेर विशालले लेखेको कुरा मैले पढेरसँगै विशालका समाचार सकियो। यसरी लोन लिँदा चाहिँ होइन, यो लागु औषधि खुवाएर लोन दिएका हुन् कि भन्ने कुरो शङ्का। त्यत्तिकै त दिएन होला त्यत्रो करोडौँ खरबौँ लोन चोरा खन्तीहरूले। ल अब अर्को खबरतिर लागौँ। नेपाली पैसामा चिलिमेको 10% बोनस सेयर डिम्याट खातामा जम्मा भन्ने कुरो छ। चिलिमे जलविद्युत कम्पनीले 10% बोनस सेयर सम्बन्धित सेयरधनीको डिम्याट खातामा जम्मा गरिदिएको छ। कम्पनीले पुस 7 गतेसम्म सेयर डिम्याट गरेका सेयरधनीको बोनस सेयर खातामा पठाइदिएको हो। तर अहिलेसम्म पनि डिम्याट नगरेकाहरूले खातामा बोनस सेयर पाउनका लागि पहिला आफूसँग भएको भौतिक प्रमाणपत्र डिम्याट गर्नुपर्नेछ, अनि मात्र बोनस जम्मा गर्ने कम्पनीले जनाएको छ भनेर। ठ्याक्कै हामी पिकनिक जाँदाखेरि भन्दा एक दिन अगाडि जाँदाको दिन हो यसले बोनस हुन्छ भनेर हाम्रो बसन्त दाइले भन्नुभएको थियो। अहिले सेयरधनीको खाता पनि आइसक्यो। हेर्नुहोस्। संसद भवन र सिंहदरबार वरपरको फुटपाथमा हिँड्न निषेध, सर्वसाधारण सवारी गुड्ने सडकमा हिँड्न बाध्य भनेर अघि मैले अनलाइन खबरमा पढेको थिएँ। त्यही समाचारलाई यसमा अलिकति फरक प्रकृतिले व्याख्या गरिएको छ। मान्छे चाहिँ अब फुटपाथमा होइन बाटोमा हिँड्नुपर्ने भयो। यो पनि समाचार सकियो। निर्जीवन बिमा कम्पनीहरूले 7 महिनामा सङ्कलन गरे। निर्जीवन बिमा कम्पनीहरूले 7 महिनामा सङ्कलन गरे 22 अर्ब 46 करोड बिमा शुल्क कुनको कति भनेर दिएको छ। फोटो दिएको छ नेको, सालीको, NLG, Siddhartha Premier, United Ajod, IGI, Shikhar, Himalayan Everest, NIC, अनि यो बिचको के हो बुझिएन, जीआईसी, सानीमा जीआईसी र प्रभु इन्सुरेन्स भनेर माथि लोगो दिएको छ। हेर्नुहोस्, नेपाली पैसा लेख्छ। निर्जीवन बिमा कम्पनीहरूले चालु आर्थिक वर्षको 7 महिना अर्थात् माघ मसान्तसम्ममा करिब 22.5 अर्ब रुपियाँ बिमा शुल्क आर्जन गरेका छन्। नेपाल बिमा प्राधिकरणको माघ मसान्तसम्मको तथ्याङ्क अनुसार 3वटा लघु बिमा सहित 17वटा निर्जीवन बिमा कम्पनीहरूले कुल 22 अर्ब 46 करोड 28 लाख 49 हजार रुपियाँ बिमा शुल्क सङ्कलन गरेका हुन्। कुल बिमा शुल्क मध्ये 3वटा लघु निर्जीवन बिमा कम्पनीको हिस्सा 7 करोड 5 लाख 63 हजार रुपियाँ मात्रै रहेको छ। माघ मसान्तसम्म निर्जीवन बिमा कम्पनीहरूको जारी बिमालेख सङ्ख्या पनि 17,02,987 रहेको छ। यस अवधिमा शिखर इन्सुरेन्सले सबैभन्दा धेरै 2 अर्ब 89 करोड 56 लाख रुपियाँ बिमा शुल्क आर्जन गरेको छ। त्यसपछि सगर तथा लुम्बिनी इन्सुरेन्सले 2 अर्ब 67 करोड 21 लाख रुपियाँ बिमा शुल्क सङ्कलन गरेको छ। यस्तै सिद्धार्थ प्रिमियर इन्सुरेन्सले पनि 2 अर्ब 26 करोडभन्दा माथि बिमा शुल्क सङ्कलन गरेको छ। नेको, हिमालयन एभरेस्ट, एनएलजी, सानीमा GIC, IGI Prudential, United Ajod र प्रभु इन्सुरेन्सले पनि 1 अर्बभन्दा माथि बिमा शुल्क आर्जन गरेका छन्। नेसनल इन्सुरेन्स कम्पनी भने सबैभन्दा थोरै 69 करोड 44 लाख रुपियाँ बिमा शुल्क सङ्कलन गरेका छन् भनेर यो निर्जीवन बिमा कम्पनीहरूले 7 महिनामा सङ्कलन गरे 22 अर्ब 46 करोड रुपियाँ बिमा शुल्क कुनको कति भनिएको छ भने सबैभन्दा धेरै 2 अर्ब 89 करोड चाहिँ शिखर इन्सुरेन्सले गरेछ भनेर पहिलोचोटि गतिलो समाचार सुन्नु पाइयो यो चोरा खन्ती कम्पनीको। वाक्कै पारी छ 3 वर्षदेखि, के न बेच्न जानिन्छ न पाल्नै गाह्रो भइसक्यो, सेतो हात्ती बनाऊ। ल, धरानमा विमानस्थल नबनाउने नागरिक उड्डयन प्राधिकरणको निष्कर्ष भन्ने खबर पनि नेपाली पैसामा छ। नागरिक उड्डयन प्राधिकरणले धरानमा विमानस्थल नबनाउने निष्कर्ष निकालेको हो। मङ्गलबार सूचना जारी गर्दै प्राधिकरणले धरानमा विमानस्थल निर्माण गर्दा सोही नीतिको व्यवस्था विपरीत हुने यस्तो निष्कर्ष निकालेको हो। त हाल पहाडी क्षेत्रमा 20 नटिकल माइल र तराई तथा भित्री मधेसमा कम्तीमा 40 नटिकल माइलको फरकमा मात्रै विमानस्थल निर्माण गर्न पाउने व्यवस्था छ। तर धरान र विराटनगरको दूरी करिब 20 नटिकल माइल मात्रै भएकोले विमानस्थल बनाइनु हवाई नीति विरुद्ध हुने अध्ययनले औल्याएको छ। अरू सबै मिल्दो रहेछ, यो कानुनको खराब रहेछ भनेर हिजो हर्के साम्पाङ पनि बेलुका तेरा कानुन भनेर फेसबुकमा बोलाउँदै थिए। अब अर्को खबरतिर लागौँ। सम्राट सिमेन्टले एक वर्षमा गर्यो 3 अर्ब 37 करोडको व्यापार भनेर अब यसको नै आइपिओ आउन लागेको छ। इन्कम फ्रम अपरेसन भनेर इन मिलियन दिएको छ, 3375 भनेर अडिटेड हो यो 2023 को। यो डाटा त अलि लामो लामो छ, यो काममा आएको डाटा के पढ्नु। सम्राट सिमेन्ट सन् 2013मा स्थापना भएको प्राइभेट कम्पनी हो। यो कम्पनीको प्रतिदिन 4000 मेट्रिक टनको क्लिङ्कर उत्पादन क्षमता छ। कम्पनीले 12 अर्ब 49 करोड 57 लाख रुपियाँ कर्जाका लागि रेटिङ गराएको हो। केयर रेटिङ अनुसार यसले लङ टर्म 10 अर्ब 14 करोड 47 लाखलाई केयर NPBB- र सर्ट टर्म 2 अर्ब 35 करोडको केयर NPA4 rating पाएको छ। यसरी रेटिङ गर्दो रहेछ। त्यो अघिको सेन्चुरी ब्याङ्कले चाहिँ रेटिङ गरे कहीँ समाचार पढ्न पाइएन। रेटिङ नगरिकन अब त फल्तिया पैसा हाल्न रेटिङ गऱ्यो भने पाइँदैन, गाह्रो छ। हाम्रो पैसा डुब्दैन रेटिङ गरिदियो भए के गर्ने, हामी पनि त्यस्तै। सामाजिक सञ्जालमा शेयर बजार बहस, सामाजिक सञ्जालमा शेयर बजार बहस किन सभ्य र शिष्ट हुन सकेको छैन? कसरी हुन्छ त, जम्मै जान्ने छन्। शेयर बजारमा हुने गैरकानुनी चलखेलमा सामाजिक सञ्जाल प्रमुख माध्यम बन्न थालेको छ। सामाजिक सञ्जालमा आउने अभिव्यक्ति, सामाजिक सञ्जालमा प्रभाव जमाएका व्यक्ति, इन्फ्लुएन्सर, मैले भने ठ्याक्कै नाम राखिदिएछु, यी सब इन्फ्लुएन्सर मार्केट प्लेयर होइनन् भन्छु म, ले दिने अभिव्यक्ति तथा सञ्जालमा समूह नै निर्माण गरेर शेयर बजार नै प्रभावित बनाउन थालेपछि विश्वभरका नियामकहरू सचेत हुन थालेका छन्। सामूहिक सञ्जाल मार्फत बजारमा चलखेल गर्न खोज्नेहरूमाथि अन्य देशका नियामकहरू निर्मम बन्दै कारबाहीमा उत्रिन थाल्दा नेपालका भने यो विषयलाई अझै पनि गम्भीर रूपमा नलिएको देखिन्छ। नेपालमा पनि सामाजिक सञ्जाल मार्फत शेयर बजार प्रभावित पार्न कतिपय लगानीकर्ता नै सक्रिय भएको देखिन्छ। कतिपयले वास्तविक अनि केहीले फेक आइडी खडा गरेर विशेष गरी शेयर बजारका बारेमा गरेका टीका टिप्पणी र व्यक्तिगत रूपमा गाली गलौज हेर्दा समाज विकृत बन्दै गएको समेत सहजै अनुमान गर्न सकिन्छ। त्यति मात्र होइन, तथ्य र सिद्धान्तका कुरा भन्दा पनि नितान्त व्यक्तिगत र क्षणिक लाभका लागि गरिने बहस र टीका टिप्पणी कतिपय अवस्थामा हेर्न र पढ्न लायक पनि देखिँदैनन्। यसले समग्र समाजकै विकृत रूपमा प्रदर्शन गरिरहेको सहजै देखिन्छ। त्यति मात्र होइन, शेयर बजारलाई नै प्रभावित बनाउने उद्देश्यले समेत बहस र टीका टिप्पणी पनि भइरहेका हुन्छन्। कतिपय अवस्थामा निकै तल्ला स्तरका भाषा शैली र वाद विवादका कारण स्वच्छ बहसमा आउन चाहने लगानीकर्ता र जानकारहरू त्यत्तिकै पछि हट्ने र चुपचाप बस्ने अवस्था पनि उत्पन्न हुँदै गएको छ। सामाजिक सञ्जालमा प्रयोग गरिने भाषा शैली र लेखिने कुराहरूको सामान्य आचार संहिता समेत नहुँदा यसले भावी पुस्तालाई समेत सही मार्गदर्शन गर्न नसक्ने देखिएको छ। यद्यपि शेयर बजारकै हकमा यी सबै हरकतहरू हुँदा समेत नियामकीय निकाय नेपाल धितोपत्र बोर्ड मूक दर्शक बनेर बसेको देखिन्छ। सामाजिक सञ्जाल मार्फत बजार प्रभावित बनाउनेलाई कारबाही त परको कुरा, यसमाथि अहिलेसम्म कुनै सामान्य छलफलसम्म नियामक निकायले गरेका छैनन्। धितोपत्र बोर्डका एक अधिकारीले नेपाली पैसालाई भने यसबारे धितोपत्र बोर्डमा कुनै छलफल नभएको जानकारी दिएका छन्। सामाजिक सञ्जालमा पोस्ट गरेकै आधारमा हालसम्म कसैलाई पनि कुनै प्रकारको कारबाही नभएको धितोपत्र बोर्डका ती अधिकारीले बताएका छन्। करिब 2.5 महिना अघि मात्रै बोर्डले एक सूचना जारी गर्दै फेसबुक, क्लब हाउस, युट्युब जस्ता सामाजिक सञ्जाल मार्फत सेयरको मूल्य नै तोकेर खरिद बिक्री गर्न उक्साउनेलाई निगरानी गरिरहेको जनाएको थियो। यदि कसैले कसुर गरेमा धितोपत्र सम्बन्धी ऐन 2063 तोकिए अनुसार कारबाही हुने जनाएको थियो, तर नियमनको कुरामा मात्रै सीमित भएको देखिएको छ। धितोपत्र बोर्डले चेतावनी दिए पनि व्यवहारमा भने फितलो बनेको छ। हालसम्म सामाजिक सञ्जालमा पोस्ट गरेकै आधारमा कसैलाई पनि कारबाही नभएको धितोपत्र बोर्डका ती अधिकारीले बताएका छन्। यसरी नियामकले कारबाहीका लागि कुनै पनि पहल नगर्दा यस्तो गतिविधिले अझै प्रश्रय पाउने लगानीकर्ताले बताएका छन्। सामाजिक सञ्जालमा अफवाह फैलाउनलाई कारबाही हुनुपर्छ भन्ने अर्को शीर्षकमा पनि लेखिएको छ। फेसबुक, युट्युब, क्लब हाउस, Twitter लगायतका सञ्जालमा शेयर बजारको विकास र विस्तार भन्दा पनि अधिकांश अवस्थामा जसरी भए पनि प्रभावित बनाउने उद्देश्य रहेको देखिन्छ। बहस ज्ञानवर्धक भन्दा पनि व्यक्तिगत आक्षेप, गाली गलौज र अस्वस्थताको कता फोन बिहान बिहान पक्नु न हौ समाचार पढिरहेको बेलामा त सुन्नुहोस् न एकछिन। बहस ज्ञानवर्धक भन्दा पनि व्यक्तिगत गाली गलौज र अशिष्टताको प्रदर्शनमै बढी समय खर्च भएको देखिन्छ। तर कतिपय अवस्थामा केही सीमित व्यक्तिहरूले भने ज्ञान समाचार पढे सुन्दा सुन्दा कता फोन आइदिएको के आवाज सुनेको छैन र मेरो? आवाज सुनेको छैन कि नसुनेर हाने हो? अब यो लामो छ हेर्नु, यो कति लामो पढ्नु, ओहो 4-5 पेज रहेछ। ल पढिनँ, यति गरेँ, समाचार समय सकिन्छ फेरि धेरै पढ्दाखेरि। जानकारी दिने काम मैले जानकारी दिएँ। यो नेपाली पैसामा छ, यसको शीर्षक छ कता गयो फेरि पुत्त प्लिक्क भयो। यसको शीर्षक थियो के भने सामाजिक सञ्जालको कुरो थियो, कता पुग्यो भएछ फेरि। सामाजिक सञ्जालमा शेयर बजार बहस किन सभ्य र शिष्ट हुन सकेको छैन भन्ने विषयको थियो। घरमा कल हानेको तपाईँलाई गएछ, ए ल हेर, त्यस्तो नि हुन्छ त, त्यसो गर्नु भएन, हेर्नु पर्यो, हेर्नु पर्यो। साँझ बेलामा नेपालमा बिहान, त्यता साँझ। अब लागौँ अर्को समाचारतर्फ। अनुसन्धान र अभियोजनमा ढिलासुस्ती नगर्न अख्तियारलाई लेखा समितिको निर्देशन भन्ने कुरा छ। लेखा समिति, सार्वजनिक लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेकाको अनुसन्धान तथा मुद्दा दायर प्रक्रिया सुस्त भएको जनाउँदै अनुसन्धान र अभियोजनका क्रममा शीघ्रताका साथ अघि बढाउन निर्देशन दिएको छ। साथै समितिले गैर आर्थिक क्रियाकलापलाई पनि अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउन आयोगलाई निर्देशन दिएको छ भनेर यो भनियो। अघि अनलाइन खबर मैले एउटा कुरा देखाएको थिएँ, गोकुल बास्कोटालाई अख्तियारको कुरो हामीले तिम्रो कुरो अनुसन्धान गर्दैछौँ भनेर कता कता मैले अनलाइनमा देखेको थिएँ, मैले खासै पढ्न जोडिनँ, यहाँ चाहिँ रहेछ। लागौँ अर्को, धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि तयार गरिएको कार्यविधि सार्वजनिक भन्ने खबर अभियान दैनिकमा छ, जसमा यो कार्यविधि पनि अपलोड भएको रहेछ। अब सब पढ्नु होला, कार्यविधिहरू के के रहेछ, यसको हुने के हो, लास्टमा हुने मान्छे त तिनै हुन्, हेर्नुहोस्, अरू हुने होइनन्। नेपाल धितोपत्र बोर्डले अध्यक्ष नियुक्तिका लागि गठित सिफारिस समितिले कार्यविधि तयार गरी सार्वजनिक गरेको हो। यसै साता बोर्ड अध्यक्षका लागि दरखास्त आह्वानको तयारी पनि गरिएको सिफारिस समितिले मंगलबार कार्यविधि सार्वजनिक गरेको हो। धितोपत्र बजारको नियामकीय निकाय नेपाल धितोपत्र बोर्डमा पुस 20 गतेपछि अध्यक्ष पद रिक्त छ भने आगामी 4 वर्षलाई नै भनेर राख्नुहुन्छ। ल कसैलाई जान मन लाग्छ, योग्यता पुग्छ भने जानु होला भन्ने कुरो आयो। अब भूकम्पबाट प्रभावित स्थानीय तह, क्षतिग्रस्त स्थानीय तहलाई सङ्कटग्रस्त क्षेत्र घोषणा भन्ने कुरो रहेछ। यो कारोबार दैनिकमा छ, जसमा कालीकोट, जुम्ला, डोल्पा, दैलेख, रुकुम पश्चिम क्षेत्र घेरेर बनेको जाजरकोट जिल्ला चाहिँ चिरिप्प लाएर यो भूकम्पको क्षतिमा, राम्रै क्षतिमा परेको कुरा विगतमा हामीले समाचार सुनेकै हो, देखेकै हो, बोकेकै हो। फेरि 5000 दरखास्तलाई जाने हो खेर। ल ठिक छ। सिनियर डेपुटी सिइओ नेउपाने सहित 11 पक्राउ भन्ने कुरो त यो अब सबैतिर छ, हेर्नुहोस्, यो समाचार नभएको अनलाइन नै छैन। अब बिच पार्टीतिर लागौँ कि कान्तिपुर, सुरुमा कान्तिपुरतिर जाउँ, त्योभन्दा अगाडि एकछिन
Audio Jungle.
Kantipur दैनिकको पहिलो पृष्ठमा बानेश्वर स्थित सङ्घीय संसद भवन बाहिर पैदल मार्गमा सरसामानलाई हिँड्न नदिन डोरी, फलामे जाली, कपडाले बेरिएको छेकबार, बायाँ र निषेधित क्षेत्र घोषणा गरिएको माइतीघरमा थप संरचना बनाइँदै भनेर यो सरकारले के गर्न खोजेको थाहा छैन, न हिँड्न दिन्छ न के जनताको समस्या सुन्छ। यिनै कुराहरू छन् भने नागरिकलाई हिँड्न समेत रोक भन्ने शीर्षकमा समाचार लेखेको छ कान्तिपुरले पहिलो पृष्ठको सुरुमा। भने राष्ट्रिय सभा अध्यक्षमा माओवादीको दाबीले झस्कियो काङ्ग्रेस भनेपछि अब चिरिप्पा हामीले सोचे हुन्छ कि भन्दा हुँदैन भन्नु साथीहरू। माओवादी र काङ्ग्रेस बीचकै समझदारीमा नेता सिटौलालाई अघि सारिएको हो भनेर विश्व प्रकाश शर्माले भन्नुभएको छ भने यस्तो कुनै समझदारी नभएको जानकारी प्रधानमन्त्री समेत रहनुभएका पार्टीका अध्यक्ष दाहालले बैठकमा गराउनु भएको छ भनेर देव गुरुङले भन्नुभएको छ। बाजुरामा 5 महिनापछि बल्ल पुग्यो चामल भन्ने कुरा छ। जनता लाइन बसेर त्यो कति किलो, एक बोरा दुई बोरा कति पाउने हो त्यो लिन जनता लाइन बसेको फोटो पनि छ। अब लागौँ भित्री पृष्ठहरूतर्फ। जाजरकोट भूकम्पको 4 महिनापछि सङ्कटग्रस्त क्षेत्र घोषणा भनेर बल्ल सरकारको अलिकति घोषणा मात्रै गरिन्छ होला त्यो पनि छ भने समाज कल्याण परिषदलाई लेखा समितिको दर्जन निर्देशन गैसस अगैससको खर्चमा विदेश घुम्ने पदाधिकारीको विवरण 1 महिनाभित्र पेश गर्नु भनेर यो समाचार छ भने एउटा अबिनको कार्टुन छ जसमा संसद भवन अगाडि प्रहरीले गस्ती गरेको हातमा बन्दुक लिएर टोपी लगाएर ड्रेस लगाएर गेट बाहिर बसेको देखिएको छ भने नेता जस्तै मान्छे, सांसद जस्तै मान्छे भुँडी ठुलो भएको एउटा खुट्टाले टेकेर एउटा खुट्टा उचालेर तर्सेको मुद्रामा पछाडि हेरेर हेरेको कुरा छ, लेखिएको केही छैन, आफ्नै छायालाई देखेर आफै तर्सेको भनेर सांसदहरू तर्से भन्ने विषयको यो अबिनको कार्टुन थियो।
ललिता निवासको पूर्णपाठ नआउँदै महानगरको हस्तक्षेप, उच्चको रोक भनेर यो काठमाडौँ महानगरपालिकालाई गर्नै दिँदैन नि चोराखन्तीहरूले। त्यसरी काम गऱ्यो भने देश बन्थ्यो नि, के गर्ने। एमालेलाई सत्ताको हतारो भन्ने विषयमा बलराम केसीको लेख छ भने बजेटको मिति मात्र होइन थिति सुधारको खाँचो भन्ने विषयको सम्पादकीय छ। रोजगारी सृजनामा समाज र सरकारले के गर्न सक्छन् भन्ने विषयमा शेखर गोल्छा, ओहो लेख लेखेर बस्नुहोस् अब तपाईँहरू, अब त्यस्तै हो, पुरै पेजभरिको लेख रहेछ शेखर गोल्छाको। निवर्तमान भइसक्नुभयो, अब लेख्नु त हो नि। अर्थ वाणिज्यतिर लागौँ। दुध तथा दुग्ध पदार्थ आयातमा रोक भन्ने शीर्षकको समाचार छ। 2 वर्ष अघि दुग्ध पदार्थमा मुलुक आत्मनिर्भर भएको घोषणा गरिए पनि भित्रिन्छ अर्बौंको अवैध आयातको त गिन्ती नै छैन भन्ने कुराहरू छ भने दुध बिक्री नभएको र बिक्री भए पनि भुक्तानी नपाएको विरोधमा दुध पोख्दै चितवनका किसान भनेर त्यही फोटो कान्तिपुरले पनि राखेको रहेछ। स्थानीयले रोकिरहे नागढुङ्गा सुरुङको काम 14 मिटर मात्र खन्न बाँकी छँदा पुराना माग अघि सारेर स्थानीयको अवरोध, निर्माण ढिलाइले ब्रेकथ्रुको समय अनिश्चित भनेर सकिसकेका थिए, फेरि न्यु पोजिसन। दिदोभन्दा बढी कर्जा दिने तत्कालीन सेन्चुरी ब्याङ्कका 11 कर्मचारी पक्राउ भनेर कान्तिपुरले पनि अर्थ वाणिज्यमा लेखेको छ। 1.25 अर्बको सम्पत्ति राखेर 2.25 अर्ब कर्जा प्रवाह गरेको आरोप भनेर यो कुरो थियो। दुई चारवटा अहिलेका नाम चलेका ढाकाटोपी लाउने एक दुईजना पत्रकारलाई मैले विगतमा समाचार निकाल्दाखेरि यो तिमीहरूले गलत समाचार निकालेछौ, यस्तो नगर भन्दाखेरि मानेनन्। अहिले बल्ल तिनीले फेरि यसको पराकाष्ठा भनेर समाचार लेखेका छन् हिजो। ताजुब लाग्छ हामीलाई भन्थे कसले हो, त्यस्तै जस्तो छ। ल, यिनै खबरहरू छन् भने कुशलकै सामुन्ने टुट्यो विश्व कीर्तिमान भनेर नामिबियाका जान निकोलस लेफ्टी इटेनले त्यही 33 बलमै शतक बनाएका कुशल मल्लले 19औं एसियाली खेलकुदमा मङ्गोलिया विरुद्ध 34 बलमा बनाएको शतकको कीर्तिमान तोडे भनेर नेपालीले बनाएको कीर्तिमान नेपालकै भूमिमा विदेशीले तोडे भन्ने कुरो रहेछ यो। हेर्नुहोस्, केटाहरूले गरेछन्, खराब प्रदर्शन गरेछन्। अब यस पार्टीतिर लागौँ। यस्तो बने ध्वजपत्र बोर्डको अध्यक्ष छान्ने कार्यविधि, आवेदकलाई अङ्क दिने मापदण्ड फेरियो भनेर अब को को मान्छे आउने तिनैको अनुसार अङ्क बनाइयो होला। योग्यताको विवरण भनेर दिएर छ, 2-5 हजार को हो, अब आवेदन शुल्क जान्छ। हिजो दुई चारजना सरहरूले भर्छु पनि भन्दै हुनुहुन्थ्यो। छाडा साँडे जस्ता अराजकले उद्योगी व्यवसायीमाथि आक्रमण गर्दा पनि सरकार चुप बस्यो। हामी भए चाहिँ छाडा साँडे थिएनौँ, बाँधे साँडे हुन्थ्यौँ भने हो कि के हो कुरो। उद्यमी व्यवसायीलाई लैनो गाई भन्दा पनि बढी ठानेर दोहेको दोहै गरेपछि कसरी टिक्छन् भनेर केपी ओलीले भन्नुभएको कुराहरू हो। उहाँसँग लामो कुराकानी छ, पढ्न चाहनुहुन्छ भने बीच पार्टीमा छ। दुर्गा प्रसाईका कारण विवादमा तानिँदा एनआइसी एसिया ब्याङ्कलाई फाइदै फाइदा भनेर यो बीच पार्टीले लेखेको छ। दुर्गा प्रसाईको आलोचना पश्चात विवादमा तानिएको एनआइसी एसिया ब्याङ्कलाई उल्टै फाइदा पुगेको पाइएको छ, जसका कारण ब्याङ्कका उच्च तहका कर्मचारी तथा ब्याङ्क सञ्चालक आफ्ना निकटलाई कुचोले बढार्नुपर्ने कसिङ्गर हावाले उडाइदियो, ठिकै भयो भनिरहेका छन्। ब्याङ्कले नबनोस् पनि कसरी? पुँजी पर्याप्तता अनुपात क्यापिटल एडिक्वेसी रेसियोको सीमाका कारण आफूसँग भएको करिब 40 अर्ब रुपियाँ निक्षेप कर्जा लगानी गर्न नसक्दा ब्याङ्कमाथि ठूलो आर्थिक भार परेको थियो, जसले गर्दा ब्याङ्कले आफूसँग भएको निक्षेपलाई निरुत्साहित गर्न र थप निक्षेप नथपियोस् भन्नलाई पुस, माघ र फागुनमा व्यक्तिगत तथा संस्थागत मुद्दतीको ब्याज ब्याङ्किङ उद्योगकै कम कायम गरेको थियो। अर्थात् पुसमा व्यक्तिगत मुद्दती निक्षेपको ब्याज 6.5%, माघमा 6.05 र फागुनमा 6% कायम गरेको थियो। व्यक्तिगत मात्र नभई ब्याङ्कले संस्थागत मुद्दतीको निक्षेपको ब्याज पनि पुसमा 8, माघमा 8.05 र फागुनमा 8% तोकेको थियो। ब्याङ्कले ब्याङ्किङ उद्योगकै न्यून ब्याज कायम गर्दा माघमा 14 अर्ब निक्षेप ब्याङ्कबाट बाहिरियो, तर सँगसँगै केही निक्षेप पनि जम्मा हुन पुग्यो, जसले गर्दा ब्याङ्कले निक्षेप घटाउन लिएको रणनीति सफल भएन। त्यसले फागुनमा पनि केही निक्षेप घटाउने उद्देश्यले ब्याङ्कले उद्योगकै कम ब्याजको घोषणा गर्यो। पुँजी पर्याप्तता अनुपातका कारण थप 40 अर्ब रुपियाँ कसरी व्यवस्थापन गर्ने भनेर आन्तरिक योजनामा ब्याङ्क जुट्दै थियो। यता फागुन 1 गते दुर्गा प्रसाईले ब्याङ्क विरुद्ध बोलेको बोली र फागुन 2 गते ब्याङ्क विरुद्ध लेखेको स्ट्याटस र ब्याङ्क बारेमा केही मिडियामा आएका कन्टेन्टका कारण ब्याङ्कबाट निक्षेप झिक्ने क्रम बढ्न पुग्यो। 2 सातामै राम्रै निक्षेप झिकिएपछि ब्याङ्कलाई बढी हुन पुगेको पैसाको आफै व्यवस्थापन हुन पुग्यो, जसले गर्दा ब्याङ्कले यो 15 दिनमा निक्षेप बापत तिर्नुपर्ने ब्याज बापतको लागत बचाउन सफल भएको छ। विश्वस्त स्रोतका अनुसार फागुन 1 गतेदेखि फागुन 15 गतेसम्म ब्याङ्कबाट राष्ट्र ब्याङ्कले भने भन्दा बढी निक्षेप झिकिएको थियो, तर ब्याङ्कबाट बढी निक्षेप झिकिन सक्छ भन्ने अनुमानका अनुसार ब्याङ्कले चालेको रणनीतिक कदम र नेपाल राष्ट्र ब्याङ्क तथा अन्य सरकारवाला तथा केही मिडियाहरूको साथले यही बीच राम्रै डिपोजिट बजारबाट उठाउन पनि सफल भयो, जसले गर्दा पैसा झिक्ने र राख्ने अन्तरमा मात्रै 27-28 अर्ब हुन पुग्यो, जसले ब्याङ्कले निक्षेप घटाउन लिएको रणनीतिलाई ठूलो टेवा पनि मिल्यो। आर्थिक रूपमा मात्रै नभई नैतिक र ब्रान्ड निर्माणमा पनि ब्याङ्कलाई यो विवादले उल्टै फाइदा पुगेको देखिएको छ। ब्याङ्कहरूमा अपरेसनको क्रममा केही न केही गल्ती हुनु स्वाभाविक भए पनि अन्य सूचकहरू सबल र बलियो भएको भन्दै ब्याङ्कको पक्षमा नियामकीय निकाय नेपाल राष्ट्र ब्याङ्क नै अगाडि देखियो। यसले पनि एनआइसी एसिया ब्याङ्क निकायको नजरमा राम्रो रहेछ भन्ने सन्देश आम सर्वसाधारणमा पार्न गएको छ। अस्ति अस्ति त्यस्तो समाचार, अहिले यस्तो समाचार, ये देश ये देश ये देश। ल 13% 12%को एफडी घटेर 5% नवीकरण, हेर त फाइदै फाइदा, जसरी नै फाइदा लाने हो। जनता हकानी र सेयर संस्थामा फाले। बिच पार्टी के हो मनोज न्यौपाने सहित हाई प्रोफाइल पक्राउ परेको देउराली सहकारी प्रकरण भनेर यो मुसुक हाँसेको रविन्द्रको फोटो देख्दा नि यहीँ कम्प्युटरमा हान्नु जस्तो हुन्छ, मलाई त्यतिसम्म रिस उठेको छ, के गर्ने। अब यो पूजा खत्री भनेको उनकी श्रीमती हुन्। यो पूजा नाम गरेका सबै फर्महरू उनीहरूका आफ्नै हुन्। यो फर्जी फर्म खडा गरेका भन्ने कुरा सबै सत्य हुन्। वितरक थिए कुनै बेलाका, होलसेल पनि थिए, पोल्ट्री फर्म पनि चलाएका थिए, चोरा खन्ती जग्गा किन्ने, जनता पैसा लिएर जाने, अब के भन्नु। स्टक र व्यवसायको प्रकृतिको आधारमा नै चालु पुँजी दिँदै आएको नेपालको सन्दर्भमा रविन्द्र चौलागाईको फर्मलाई दिएको कर्जाको ब्याज नियमित नभएकै कारण ब्याङ्कका त्यो बेलाका सिइओ, डेपुटी सिइओ र विभागीय कर्मचारी पक्राउ किन परे भन्ने प्रश्न ब्याङ्कर्सले गरेका छन् भनियो। 2073 74मा यसको लोन अगाडि बढाएको छ, 75 सालदेखि कर चुक्तै छैन। अहिले पनि त्यो नन फाइलर छ त्यो फर्म। यी सबै फर्महरूको प्यान नम्बर हालेर हेऱ्यो भने नन फाइलर छ। कसरी लोन दिए अचम्म परेको छौँ हामी पनि। नन फाइलर फर्मलाई कर चुक्ता हुन त टाढा कुरा, त्यत्रो अर्बौँ लोन कसरी दियो? यस्तो छ हेर्नुहोस्, यो ब्याङ्कर कतिलाई छन्, अनि त्यसपछि अनि अरू चाहिँ त्रसित भयो भने चोर काम गरेपछि त्रसित हुनै पर्यो नि भन्ने कुरो हाम्रो हेर्नुहोस्। त्यो अर्बौँको लोन दिँदाखेरि कर चुक्तासम्म छैन हेर्नुहोस्, ती फर्महरूका सब नन फाइलर छन् त्यो सेम वर्षदेखि। ल अब यो कुराहरू भयो हेर्नुहोस्, 8 भइसक्यो। त्यसपछि अर्को खबरतिर लाग्यौँ, 8 बज्न लागिसक्यो। अर्को खबर के छ? क्यापिटल नेपालतिर नि यही छ। फेरि नेपालमा विदेशी लगानी कमाउँछन् फर्कन्छन् भनेर लोकबहादुर चापागाईले लेख्नुभएको छ। कुन चापागाई हुन्? यहाँ हाम्रो क्लब हाउसको चापागाई त होइन होला। जसमा 3जना व्यक्तिको अर्थशास्त्रीको फोटो छ। एकजना त मलाई मनपर्ने मान्छे हुन्, तैपनि के भने हुन्, नेपालमा विदेशी लगानी कमाउँछन् फर्किन्छन्, अनि त्यति सित्तैमा पैसा छोडेर जान्छन् त के भने होला। यो क्यापिटल नेपालमा छ, यो पढ्न चाहनुहुन्छ भने पढ्नु होला, राम्रो छ, जानकारी गराएँ मैले। सेन्चुरी माथि राष्ट्र ब्याङ्कको फितलो नियमनको शिकार प्रभु ब्याङ्क भनेर प्रभु ब्याङ्कले चाहिँ फोकटा शिकार पायो पर्यो भनेर भनिएको छ। यो चाहिँ यही देउराली प्रकरणमा देउरालीका विभिन्न फर्महरूमा 2.19 अर्ब र 66 करोड चान्चुन त ब्याजै भइसकेको छ। ल हेर्नुहोस्, यस्तो ताल छ। यी दुईटा लर झिरा हाल्नुपर्छ, बल्ल थाहा हुन्छ यो दुईटै पक्षलाई भन्ने कुरो मैले भने। अब मेरो लगानीका केही समाचार छन्। माधव कुमार नेपालका भान्जा मनोज न्यौपाने पावरको आडमा छुट्ने त होइनन्, राजनीतिक विरुद्धमा खैला बैला भनेर यी दुवै, एउटा काङ्ग्रेस र उसका मान्छेसँग मिलेका, रविन्द्र चौलागाई काङ्ग्रेससँग मिलेको र यी मनोज न्यौपाने अब समाजवादीसँग मिलेका, यी दुईटाले के गर्छन्, यो ठुलै हाई प्रोफाइल हो। तत्कालीन सेन्चुरी ब्याङ्कबाट कमसल धितो राखी नियमित रूपमा ऋण प्रवाह गरेको पाइएपछि सेन्चुरी ब्याङ्कका तत्कालीन प्रमुख कार्यकारी अधिकारी सिइओ मनोज न्यौपाने र तुलसीराम गौतमलाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरौँ भन्ने कुरो चाहिँ यो मेरो लगानीमा भएको खबर हो। माधव कुमार नेपालका भान्जा हुन् मनोज न्यौपाने भनेर भनिएको छ, यो कुरो सत्य हो। अधिक तरलता भएपछि ब्याङ्कहरूले एकै दिन राष्ट्र ब्याङ्कमा राखे 1 खर्ब निक्षेप। राम राम राम, 1 खर्ब पैसै पैसा, कता ब्याङ्कले टाउको बन्डलले टाउको टाउको हान्छ भन्ने पिरो भयो ब्याङ्क जाँदा नि, पैसै पैसा छ ब्याङ्कमा। मोमोका कारण झन्डै भयो सम्बन्ध विच्छेद, मोमो नल्याएपछि श्रीमतीले दिइन् श्रीमान विरुद्ध उजुरी। हामी कुन देशमा हो यस्तो यस्तो पनि समाचार बनाएर छ भने रुसले मार्च 1 देखि पेट्रोल निर्यातमा प्रतिबन्ध लगाउने भन्ने खबर पनि रहेछ। टेरामेक्स अनुसन्धान अन्तिम अवस्थामा पुगेको छ, केही समयभित्रै रिजल्ट आउँछ भनेर अख्तियार प्रमुख राईले भन्नुभएको छ। अब यसपछि अहिलेका स्वास्थ्य मन्त्री चिरिप्प जाने होलान्, त्यसपछि उहाँ 72 करोड कि 70 करोड होला जाने होलान्, तिनको पनि पालो आउँदैछ। को हो सामसुङ, कुनले पठायो यो index I request? Wait, index request कुन पठाउँछ, कसरी थाहा भयो मेरो इन्डेक्स आइडी? अब ल यिनै कुराहरू छन् मेरो लगानीका। अर्थ संसारतिर लागौँ। अब कार्यविधि भन्ने विषय र यो सेन्चुरी कमर्सियल ब्याङ्कको कुरो त हेर्नु, देउरालीको कुरो त हामीले पढिसकेका छौँ, कति पढ्नु, एउटै अनलाइन सबतिर छ। सालीको सगरमाथा लुम्बिनी इन्सुरेन्सले लाभांश घोषणा गर्यो, दिने भयो 5% नगद भन्ने कुरो छँदैछ।
नेप्सेको तानाशाही प्रवृत्ति, गल्ती गर्ने ब्रोकर सजाय भने लगानीकर्तालाई भन्ने कुरो अझै पनि रहेछ। नयाँ समाचार त लेख्नै छोड्यो अर्थ संसारले, पत्रकारले छोडे कि जागिर भन्ने कुराहरू सँगै लागौँ। अब हाम्रो नियमित प्रस्तुति राष्ट्र ब्याङ्कका इन्डिकेटर केही छ कि 12-13 तारिकभन्दा पछाडि 24 र 25 तारिकको आइपुगेछ। आज कति तारिक हो? 28 तारिक। ल अलि नयाँ अपडेट आएछ। 6153 बिलियन रहेछ 24 तारिकमा भने 25 तारिकमा 6156 3 बिलियनले बढेछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5442बाट 5445, 2 बिलियन 3 बिलियनले कमर्सियल ब्याङ्कको डिपोजिट बढेको रहेछ। अदर बिएफआई डिपोजिट 712, 711, 712बाट 1 बिलियनले घटेछ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5085बाट 5084, 1 बिलियनले घटेको रहेछ। 25 तारिकमा कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4498बाट 4497, कमर्सियल ब्याङ्कमा 1 बिलियनले घट्यो। अदर बिएफआई ल्यान्डिङ हेऱ्यो भने 586, 587, अदरमा 1 बिलियनले बढ्यो। सिडी रेसियो 80.21 थियो 24 तारिक भने 25 तारिक 80.1 छ, पैसै पैसा छ। अन्तर्ब्याङ्क ब्याज दर पनि 2.93बाट घटेर 2.8मा आइपुगेछ भन्ने कुराहरू राष्ट्र ब्याङ्कको इन्डिकेटरबाट जानकारी पाइयो। लागौँ नयाँ पत्रिकाको प्रेरक प्रसङ्ग, म किन दुखी हुनु भनेर प्रश्नसहितको एउटा प्रसङ्ग रहेछ आजको लागि। मिरमिरे मिरमिरे उज्यालो हुनासाथ एक भिखारी भिक्षाटनका लागि आफ्नो कुटीबाट निस्किए। टोलका विभिन्न घर घर चाहेर उनले भिक्षा सङ्कलन गरे। घुम्दै फिर्दै उनी एउटा घरमा पुग्दा संयोगवश त्यस घरका धनी पनि प्रातः भ्रमणमा जानका लागि मूल ढोकाबाट बाहिर निस्किए। ढोका बाहिर भिखारी आएको देखेर उनले भिक्षादानका लागि आफ्नो यसो खल्तीमा हात घुसारे, तर खल्तीमा केही पनि पाएनन्। उनी भित्र पसे भिखारीलाई भिक्षादान दिन लायक खासै केही भेटेनन्। त्यसैले उनी भान्सामा पसेर एउटा गिलास ल्याएर भिखारीलाई दिए। भिक्षादान पाएपछि भिखारी आफ्नो बाटो लागे। उता भिक्षादाताकी पत्नीले आफ्नो पतिले भिखारीलाई गिलास दिएको पत्तो लगाइहालिन्। उनले लगत्तै पतिलाई भनिन्, लौ न के गर्नुभयो तपाईँले, लौ न के गर्नुभयो तपाईँले, बिहान बिहान एउटा भिखारीलाई भिक्षादानका नाममा यति महँगो चाँदीको गिलास दिनुभयो। त्यो भिखारी त्यति टाढा पुगिसकेको छैन होला, दौडेर जानुहोस् त, त्यो गिलास फिर्ता ल्याउनुहोस्। पत्नीको आदेश पाएपछि उनी हतारिँदै भिखारीको खोजीमा दौडिए। एकछिनमा उनले भिखारीलाई भेटे। भिखारी हतारिँदै भिखारीको नजिकै गएर उनले खुसीका साथ भने, मैले त भर्खरै तपाईँलाई दिएको गिलास चाँदीको रहेछ, त्यसलाई सस्तोमा नबेच्ने होला है। भिक्षादाताले भिखारीलाई भनेको यो कुरा उनका मित्रले सुनिरहेका थिए। मित्रले उनलाई भने, जब तपाईँलाई त्यो चाँदीको गिलास हो भन्ने थाहा थियो भने किन भिखारीबाट फिर्ता लिनु भएन? झन् खुसी साथ उसलाई त्यो गिलास सस्तोमा नबेच्नु है भनेर सम्झाएर पो फर्किनु भयो नि। भिक्षादाताले जवाफ दिए, जुन वस्तु मैले खुसीका साथ कसैलाई दिइसकेको छु भने त्यो सस्तो या महँगो जे भए पनि म किन दुखी हुनु, त्यसैले म खुसी छु मित्र भनेर उहाँले भनेको कुरा यो प्रेरक प्रसङ्ग थियो। जब मनदेखि खुसी भएर दिइयो भने त्यसको मूल्य के भन्ने कुरातिर घोतल्नु हुँदैन भन्ने कुरा रहेछ भन्ने कुरा हामीले पढ्यौँ। अब फेसबुकमा जाउँ हाम्रा कवि आर्जुन पराजुलीतर्फ। के छ त न्युज थपिया छ? रिजर्भ बोर्डको, ब्याङ्कर जेलको, यो कुरो त काण्डै काण्डको कुरो त हामीले पढिसकेका छौँ। व्यवसायको मनोबल बढाउने नीतिको आवश्यकता छ भनेर भन्नुभएको छ कृष्णप्रसाद भण्डारी, अन्तर्वार्ता रहेछ, यो त नपढौँ। यसपछि यस्टरडेको म हँसाउने कविता सुनाउँछु ल, उहाँको पनि कविता अपलोड भएर छ। अब आजको लागि अन्त्य गर्नु पर्ला। अरुणजी ल केही छ भने विप्लवजी अगाडि बढाउँ, म त्यो बेलासम्म च्याट पढ्छु। च्याट पढ्ने मान्छे सुतिया छन् हेर्नुहोस्। अब के गर्ने, घर बसी बसी टन्नै पैसा कमाउनु परेको छ, जनतालाई गाह्रो छ, के गर्ने। ल अगाडि बढाउँ अरुणजी। ल उहाँहरू पनि पानी लाउनु जानुभयो। हर हर महादेव, हर हर महादेव। आज बुधबार, हर हर महादेव। एला दरबारको आइपिओ निकाल्नुपर्छ, निकाल्यो आइपिओ, भएको आइपिओ भन्ने पैसा छैन भनेर मान्छे रोका रोहित छन् जिन्दगीमा। कबाडी उठाउन नेपाल छिरेका भैयाहरू आज माडे बनेर नेपालीलाई कबाडी बनाउँदैछन्। अब बुझ्दैनन् कुरो, अब भने हो त के कचौरा तेल लिएर सर लक्कै खुट्टामा लाउँछन् भन्ने कुरो सँगै हिरोइन र गाँजा खुवाएर लोन दिएको देखिन्छ भनेर हो, यो त पक्कै हो नि, त्यो कहाँ जान्छन् पनि थाहा छ हौ। अब के भन्ने, अब पछि थाहा भयो, पहिले थाहा भएन। काजीको आवाज सुनिरहेको छ कान थर्किने गरी, आमै हो र। मुक्तिजीको 5000 खेर जाने भयो फेरि भन्ने कुरो आयो हेर्नुहोस्, के का लागि हो। एलेक्स सर भन्दा एलेक्स दाई ठिक छ हुन्छ भन्ने कुरो छँदैछ हेर्नुहोस्। अब ल च्याट लेख्ने मान्छे पनि छैन, के पढ्नु हौ र तुक्का लागेको छ, कि म एक्लै बोल्ने मान्छेले नसुन्ने त भएन नि। बाजी जितेर पनि नेपोली सरले पैसा दिनु भएन रे। हो र, दिएको नलिसी नलिसी गाह्रो।